आज चाहिँ हामीसँग कायो टिफो छ। ओके, ओहो भाइ साहब के हो यस्तो यार, आम्मामा पहिरोको गाइज टाइट। गाइज यहाँबाट दुईवटा बाटो आउँदो रहेछ है, यता नजाऊँ अफ रोडै जाऊँ न होइन। डट बाइक भएपछि त अफ रोड हिँड्नु पऱ्यो नि यार, बब्बाल हिलो क्या अब होइन। म फेरि डटमा होइन है गाइज, मोटारमा हो। हात नखुम्चाउनु है, सिधा राख्नु, त्यत्तिकै राख्नु, त्यत्तिकै। Alright, so सुरुमा पेट्रोल हाल्न जाऊँ गाइज है। Alright, so guys, yes, welcome back to my channel and today we have Kayo Tifo होइन, तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा। सो आज चाहिँ हामीसँग कायो टिफो छ। Okay, and oh my god, adjust त बढिया हे, टक्कै एङ्गल मिलाउँ हल्का होइन। सो सही हो, सही हो, सही हो। अब डट बाइक ल्याएपछि एक दुई हुली त हान्नै पऱ्यो नि गाइज होइन। Alright, hello, what's up everyone and welcome to the another episode of Saugat Vlog. Yeah. Yes, welcome back guys, welcome to another video. सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज है। अनि भिडियोको सुरुमै भनिदिइहाल्छु है गाइज, मेरो चाहिँ लाइक लास्ट 3-4 वटा भिडियोमा चाहिँ होइन हाम्रो च्यानलको भ्युजहरू अलिकति घटेको थियो। अनि मैले युट्युबसँग कुरा गरेको थिएँ, अनि युट्युबले चाहिँ के भनेको थियो भन्दा हाम्रो च्यानलमा चाहिँ जति नै सब्सक्राइबर हुनुहुन्छ नि ओन्ली 26%ले चाहिँ नोटिफिकेसन बेल हुन्छ नि, जुन अल देखेको, त्यो अल देखेको क्लिक गर्ने चाहिँ जम्मा 26% हुनुहुन्छ अरे कि। त्यही भएर मेरो भिडियोको नोटिफिकेसन चाहिँ त्यतिजनालाई मात्र पुग्छ अरे है। 26% भनेको त अलमोस्ट 74% हुन्छ नि, 74% हाम्रो भ्युवर्सहरूलाई त नोटिफिकेसन पुग्छ होइन। तर यदि मैले भिडियो हान्ने बेलामा उहाँहरू अनलाइन हुनुहुन्छ भने पुग्ने भयो होइन, नत्र अफलाइन भएर पछि भिडियो हालिसकेपछि अनलाइन हुँदाखेरि चाहिँ नदेखाउने भयो क्या, त्यही भएको भएर होइन। प्लिज सबैले चाहिँ नोटिफिकेसन बेल अललाई चाहिँ क्लिक गरिदिनु है। एन्ड ओके, एकछिन अगाडि जाउँ न होइन। सही हो। आमामा 2 दिन भयो क्या पोखरामा वाट पानी पऱ्यो गाइस है, बाटोभरि पानी नै पानी छ यार। ल अलराइट, सो आज हामी यताबाट एउटा नयाँ बाटो जान्छौँ गाइज होइन। अनि बाई the way आज यो भिडियो बनाउनुको मेन लक्ष्य चाहिँ लाइक यो बाइक चाहिँ सेलमा छ होइन, हुइले हानिदिउँ गाइज। ओहो सही हो त यार। सो कायो टिफो चाहिँ अलमोस्ट मैले 1-1.5 वर्षपछि चलाएको छु आज होइन। अनि यो बाइक जुन यो रेड एडिसनमा थियो यसको बारेमा चाहिँ मैले पहिल्यै पनि एकचोटि भिडियो बनाइसकेको थिएँ होइन। एन्ड यो चाहिँ मेरो सेकेन्ड टाइम हो यो बाइक चलाएको चाहिँ। सो दामी छ है यो बाइक, यदि तपाईँहरूमध्ये कोही चाहिँ इच्छुक हुनुहुन्छ होइन डट बाइक किन्नको लागि, त्यो पनि एकदमै रिजनेबल प्राइसमा भने चाहिँ, and you can afford this है। अब यो ब्रान्ड न्यू चाहिँ होइन फर your kind information, यो ब्रान्ड न्यू बाइक चाहिँ होइन, यो युज बाइक नै हो, तर यसको कन्डिसन चाहिँ दामी छ गाइस है, राम्रो छ। कतिजना मलाई सोध्नु पनि भएको थियो क्या लाइक कायो टिफोहरू चाहिँ, ओहो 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 आन्टीजी आन्टीजी स्लो स्लो, ओके कायो टिफोहरू चाहिँ सेलमा छ भने भन्नु है भनेर कतिजना टेक्स्ट गर्नुहुन्थ्यो मलाई होइन इन्स्टाग्राममा। अब मैले उहाँहरूलाई पर्सनल्ली अब टेक्स्ट गर्न त मैले कति भ्याउँछु भ्याउनु होइन, तर यो भिडियोबाट चाहिँ म सबलाई इन्फर्म गराउन चाहन्छु है। ओहो भाइ साहब के हो यस्तो यार, आम्मामा पहिरोको गाइज टाइट, यहाँ त बस्नु नदिएर यार। त्यो भएर है आज यताको बाटो जाऊँ, म फर्स्ट टाइम हो यो बाटो जान लागेको चाहिँ, I don't know कहाँ पुगिन्छ होइन। सो गाइज यो बाइक चाहिँ सेलमा छ है, त्यही भएर एकछिन चलाउँछु है। मैले अलमोस्ट यो बाइक चाहिँ मैले भ्लग बनाउनुभन्दा अगाडि आधा घन्टा जस्तो चलाइरहेको क्या। पहिला सुरु बाइकको बारेमा थाहा पाउनु पऱ्यो नि त हल्का होइन, अब कस्तो छ बाइक भनेर त थाहा हुनु पऱ्यो नि त। सो अच्छा छ है, अच्छा गाइज, कन्डिसनमा छ क्या बाइक चाहिँ। गाइज यहाँबाट दुईवटा बाटो आउँदो रहेछ है, यता नजाऊँ अफ रोडै जाऊँ न होइन। डट बाइक भएपछि त अफ रोड हिँड्नु पऱ्यो नि यार। अब सही हो सही हो। यो बाइकको सिट यार, मेरो बाइकको सिट भन्दा पनि म कम्फोर्टेबल छ क्या, मजाको छ यार, सफ्ट भनौँ न, सफ्ट छ क्या मेरो बाइकको सिट भन्दा नि। सो यता अगाडि कतै गएर एउटा दुइटा मिठो ड्रोन सट लिगौँ होइन, अनि त्यसपछि चाहिँ फर्किनुपर्छ क्या। लाइक पानी परिरहेछ क्या पोखरामा 2 दिन भयो होइन। ओहो यताबाट जाम, जुत्ता बचाम भनेको त यता नि हिलै त रहेछ। ओहो सही हो सही हो, बब्बाल हिलो क्या अब होइन। म फेरि डटमा होइन है गाइज, मोटारमा हो। हिलो बाइक फोहोर भयो, मोटारलाई चाहिँ अलिकति गाह्रै छ। यहाँबाट अगाडि जाऊँ गाइज होइन, ऊ त्यो जङ्गलतिर गएर अनि टक्क ड्रोन सट लिनुपर्छ। हो let's go. छ्या झम्मै हाल्थ्यो भने हिलो हिलो भइन्छ है। सही हो सही हो। सो अरू एभ्री वान, म चाहिँ अहिले यता यो भलामको साइडतिरको एरिया हो यो है। अनि कस्तो राम्रो डेस्टिनेसनमा होइन, you can C यता पुरै हरियाली, मेरो पछाडि पनि हरियाली, डाँडाकाँडा होइन। सो म चाहिँ यहाँनिर आएर रोकिरहेको छु। अनि तपाईँहरूले चाहिँ अब जुन बाइक सेलमा छ त्यो बाइकको बारेमा चाहिँ भनिदिनु पऱ्यो, त्यो बाइकलाई डिटेली देखाउनु पऱ्यो गाइज होइन। एन्ड त्योभन्दा अगाडि फेरि तपाईँहरू धेरैजनालाई चाहिँ यसको प्राइस कति हो भन्ने लाग्छ है। सो प्राइसको बारेमा चाहिँ मलाई थाहा छैन गाइज। तपाईँहरूले प्राइसको बारेमा सोध्नलाई चाहिँ डिस्क्रिप्सनमा एउटा लिङ्क अनि नम्बर राखिदिन्छु, तपाईँ फेसबुक पेजमा गएर सोद्धा पनि हुन्छ, डाइरेक्टली कल गरेर सोद्धा पनि हुन्छ होइन। अनि मेरो भिडियो हेरेर आउनु भएको भन्नुभयो भने चाहिँ लाइक यस तपाईँहरूले केही डिस्काउन्ट चाहिँ पाउनुहुन्छ है। बाइक चाहिँ पर्सनली मैले भन्दाखेरि चाहिँ राम्रो छ, कन्डिसनमा छ है, ब्रान्ड न्यू होइन। सो यो युज गरेको बाइक हो, तर स्टिल हुन्छ नि बाइक चाहिँ एकदमै फ्रेस देखिन्छ पनि र छ पनि है।
I'll be your love, I'll be your sunshine. You see the sea, I see the sunshine.
Okay so bike चाहिँ यो हो गाइस है। सो लुक एट, यो चाहिँ साइड भ्यू होइन। बाइक चाहिँ क्लिन छ, यसको यो ग्राफिक्स पनि मलाई एकदमै राम्रो क्या, एट्र्याक्टिभ लाग्छ है। अनि बाइक चाहिँ मोटारमा हो होइन, अगाडि पछाडि मोटार छ। अनि टायर पनि यस स्टिल टायरको कन्डिसन पनि राम्रै छ होइन। एन्ड यसको अब यो मेन झन् यो सिट कस्तो राम्रो क्या, मजाको है, सफ्ट। एन्ड त्यही हो, यो चाहिँ अगाडिको भ्यू भइहाल्यो गाइज होइन, चट्ट पारामा। अब यो चाहिँ साइड भ्यू है त, यो चाहिँ साइड भ्यू गाइज है। लुक एट, राम्रो छ बाइक, ठिक छ है। एन्ड बाइक पनि लाइक त्यस्तो पुरानो नै देखिँदैन क्या, यो त्यति पुरानो पनि होइन होइन, यो धेरै युज गरेको बाइक पनि होइन। So guys if you are interested है then you can DM होइन। अलराइट सो गाइज या यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ डट बाइक किन्नको लागि भने, अनि यस कायो आफैमा पनि एउटा चाहिँ लाइक हुन्छ नि एकदमै रिजनेबल प्राइसमा पाउने डट बाइक हो है। यो त टिफो हो, K6 त अलिकति एक्सपेन्सिभ छ, तर टिफो चाहिँ लाइक एकदमै बजेटमा छ। अनि यो बाइकको प्राइस पनि I think होइन तपाईँहरूले मिलाएरै पाउनुहुन्छ। एन्ड या बाइक ठिक छ गाइज है, तपाईँहरूले टेस्ट राइड पनि पाउनुहुन्छ सोरुम आउनुभयो भने। सो फोन गर्नुहोस् है, उज्जवल दाईको नम्बर मैले राखिदिएको हुन्छु हाम्रो डिस्क्रिप्सनमा, अनि लिङ्क पनि राखिदिएको हुन्छु, तपाईँ गएर कल गर्दै गर्नुहोस् गाइज, कुरा गर्दै गर्नुहोस् है। अहिले चाहिँ हामी यो ठाउँलाई होइन हामी ड्रोनबाट हेर्छौँ, माथि आकाशबाट हेर्छौँ। So guys yeah without any delay सबको पालो भने तपाईँले सिनेमेटिक अनि ड्रोन सट हेर्नुहुन्छ है त।
है त। त्यो सिधा सिधा त्यसको तल राख्नु त, सिधा, नडराउनु है, फेरि एकछिनमा आफै मर्छ है त्यो, हात नखुम्चाउनु है, सिधा राख्नु, त्यत्तिकै राख्नु, त्यत्तिकै। ल
कति हाइटसम्म जान्छ?
यो त हाइट त 500 मिटरसम्म जान्छ।
हो माथिसम्म।
त्यो ड्रोन हो क्या त, यो माथिबाट खिचेको। यहीँ हो तपाईँको घर हो?
यतै हो,
ल कस्तो लाग्यो दाइ?
राम्रो लाग्यो।
ल मेरो च्यानल छ कि युट्युबमा, म यसो यहाँ भिडियो बनाउन आएको के अरे, ठ्याक्क तपाईँको हातमा राखिदिएको कि यो के भनेर सोध्नुभयो, त्यही भएर। ल अल राइट, सो बस्यो गाइज यहाँ 20-25 मिनट त बस्यो होला है। अनि ड्रोन उडाउँदै थिएँ, ठ्याक्कै एकजना दाइ आउनुभयो, अनि के हो यो भन्नुभयो, क्यामेरा हो भने होइन। अनि चङ्गा जस्तै लाग्यो रे क्या उहाँलाई चाहिँ। अनि हातमा झारिदिउँ भनेको त ल ल भन्नुभयो के अरे। त्यसपछि दुईचोटि हातमा ल्यान्ड गराइदिएँ है, पछि नै उडाइदिएँ मैले। अनि म रमाइलो लाग्यो, नयाँ अनुभव भयो। हातमा राख्दाखेरि चाहिँ डर लागेर क्या, एकछिन त काट्छ कि भनेर हुन्छ नि त्यसको अब पङ्खाले। अनि त्यसपछि चाहिँ ल धन्यवाद, खुसी लाग्यो भनेर जानुभयो होइन। अनि यहाँबाट अगाडि 1 घन्टा अफरोडिङ गऱ्यो भने एउटा राम्रो ठाउँ छ अरे होइन, लोकेसन खासा चाहिँ खान मिल्ने। सो त्यहाँ चाहिँ ग्रुप राइड आउनुपर्छ यस्तो बाटोमा चाहिँ होइन। फेरि लकडाउन हुने जस्तो कुरा छ होइन। सो के हुन्छ हेरौँ, अब लकडाउन भयो भने के गर्नु, अब हामीले स्वीकार्नै पऱ्यो होइन गभर्मेन्टले राखेको रुल्सलाई। Oh my god, look at this beast guys, कस्तो ब्युटिफुल क्या होइन यो मेसिन। एन्ड मैले यहाँ बाइकको फोटोहरू लिएँ है। अनि यो फोटोहरू चेक गर्नको लागि चाहिँ तपाईँले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ होइन। इन्स्टाग्राममा चाहिँ म फोटोहरू अपलोड गर्छु गाइज है, हेर्नुहोस्। एन्ड त्यही हो, बाई बाई। सो अब चाहिँ म यहाँबाट निस्किन्छु गाइज। ए यहाँ यस्तरी जार लिएर पुरा मूलको पानी भर्न आउँछन् क्या मान्छेहरू।
I'll be your love, I'll be your sunshine. You see the sea, I see the sunshine. I'll be your love, I'll be your sunshine, shine, shine, sunshine. I'll be your love, I'll be your sunshine, I'll be your love, sunshine.
ल म जान्छु है त, ल तपाईँ राम्रोसँग जानु है त। अलराइट, सो यहाँ पनि ड्रोन उडाइयो गाइज है। यता पारी चाहिँ आर्मी ब्यारेक जस्तो लागेको थियो क्या। सो अलिकति डर लागिलाई, ओए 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 भाग भाग भाग, ए हो यहीँसम्म आएको नि यो त सही क्या, देख्दा पनि डरै लाग्ने। सो अब यहाँबाट चाहिँ म सोरुम जान्छु, सोरुम गएर बाइक छोडिदिन्छु गाइज होइन। जस रमाइलो भयो आज होइन, 1-2 घन्टा चाहिँ चट्ट लाएर। अनि सो अब यहाँ चाहिँ म भिडियो इन्ड गर्छु। इन्ड गर्ने बेलामा हामी सब सब्सक्राइबरलाई हुइली हानिदिउँ गाइज। अलराइट, सो अब चाहिँ भिडियोलाई इन्ड गरौँ गाइज है। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ यो बाइक किन्नको लागि भने चाहिँ you can DM me है, इन्स्टाग्राममा म्यासेज गर्नु, नत्र भने उज्जवल दाइलाई डाइरेक्टली फोन गर्नु, म नम्बर राखिदिन्छु होइन। So thank you so much for watching. This is Saugat Vlog signing off. Peace है त।
Kids screaming in their cradles, profanities. Some days I feel.